हामी यहाँहरूलाई तातोपानी स्थित म्याग्दीखोलामा माछा मार्दै गरेको दृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ माछा मार्ने व्यक्तिहरूले म्याग्दीखोलामा बल्छी राखिरहेका छन्। यो भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ खोलाको बीच भागसम्म पुगेर पनि यहाँ माछा मार्न प्रयास गरिरहेका छन्। खोलामा चिसो पानीकोमा एउटा जोखिम मोलेर माछा मार्ने गरिन्छ र यो माछाको पछिल्लो समय मूल्य पनि निकै आकाशिएको छ। अझ यो म्याग्दीखोलामा हामीले यहाँ तपाईँहरूलाई देखाइरहेका छौँ सानसाना बालबालिकाहरू पनि बालकहरू पनि माछा मार्न आइरहेका छन्। आज शनिबारको दिन भएर पनि होला। कतिपय अवस्थामा सावधानी अपनाउन नसक्दाखेरि साना उमेरका मान्छेहरूलाई खोलाले बगाउने खालका दुर्घटनाहरू पनि हुन सक्छन्। यहाँ एकजना व्यक्तिले खोलामा थापेको आफ्नो माछाहरू निकाल्ने प्रयास गरिरहनु भएको छ। खोलाको बीच भागमा बल्छी लिएर आउँदै हुनुहुन्छ एकजना व्यक्ति। पुस महिनाको यो चिसो याममा म्याग्दीखोलाको यो चिसो पानीमा डुबेर माछा मार्ने काम साँच्चीकै चुनौतीपूर्ण, जोखिमपूर्ण मानिन्छ नै। तैपनि आफ्नो रोजीरोटीको लागि, आफ्नो दैनिकको लागि मानिसहरूले यसरी यो पुस महिनाको चिसोको परवाह नगरिकन माछा मारिरहेका छन्। यहाँले यहाँ देख्न सक्नुहुन्छ। नजिकै अन्य केही व्यक्तिहरू पनि आएका छन्। अहिले यस क्षेत्रमा माछालाई प्रति किलो रु 1000 पर्ने गरेको छ र कतिपय व्यक्तिहरूले यस म्याग्दी नदीमा बल्छी खेलेरै माछा मारेर आफ्नो जीविकोपार्जन गर्दै आएका छन्।